SKM Darpan, always ahead.
नमस्कार, सम्पूर्ण एसकेएम दर्पणको श्रोताहरूलाई म फेरि पनि स्वागत जनाउन चाहन्छु र आजको भिडियो भने हामीले सिधै तपाईँहरूलाई लिएर आइरहेको छौँ लाल बजारबाट है। तपाईँहरूले देखिरहनु भएको छ, आज यहाँ है धेरै किसिमको रुल एन्ड रेगुलेसन है पालना भइरहेको छ र आज हामी माझमा कन्सर्न अथोरिटिजहरू, डिपुटी मेयर, GMC मेयर र साथसाथै GMC concern अथोरिटिजहरू पनि हामी समक्षमा हुनुहुन्छ र उहाँले यो कुराहरूको जायजा लिइरहनु भएको छ सिधै लाल बजारबाट। र कतिवटा कुराहरू भयो मेन्टेनेन्स, सफाइ सुथरा बारेमा, नाली, ड्रेन, झोराहरू बारेमा है, यो कुराहरूलाई एकदमै उहाँहरूले है लिइरहनु भएको छ जायजा र कतिवटा ठाउँमा सफा सुग्घर राख्ने है कानुनहरू पनि उहाँहरूले पारित गरिसक्नु भएको छ। र यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु लाल बजारबाट र कसरी यहाँ डिस्टेन्स है एकदम सोसियल डिस्टेन्सको पालना भइरहेको छ। म यहाँ तपाईँहरूलाई अलिकति यहाँ देखाउन चाहन्छु। कतिवटा दोकानहरू प्राय प्राय बन्द छ, तर एसेन्सियल कमोडिटिज जस्तै गरी लागू भएको कानुन अनुसार एसेन्सियल कमोडिटिजको दोकानहरू, रासिन पानी, सौदा पानीहरूको चाहिँ खुला हुने गरेको छ र तपाईँहरूले देखिरहनु भएको छ यहाँ पनि। तर पनि आज हामीले सावधानी एकदमै है मेन्टेन गर्नुपर्ने भएको छ र यसरी नै यहाँ 6 फिट दूरी म्याक्सिमम् है राखिरहेको छ यहाँ लाल बजारमा र यो दृश्य तपाईँलाई सिधै लाल बजारबाट म लिएर आइरहेको छु। र मैले तपाईँलाई भनिहालेँ है, यसरी आज लाल बजारमा इन्सपेक्सन भइरहेको थियो र हामी समक्षमा मेयर सरहरू र म्यामहरू पनि जुडिसक्नु भएको छ र उहाँबाटै हामी जान्नेछौँ है। सर, तपाईँलाई धेरै धेरै स्वागत छ एसकेएम दर्पणमा।
Thank you.
र सर, आज यो इन्सपेक्सन भइरहेको छ, यसमा तपाईँले के पाउनुभयो सर?
यसमा के छ भने तपाईँको मैले आज के देखेँ, यति साह्रो भिड छ तपाईँको नि, यो अब 10 बजी दोकान खुलिन्छ हो कि, त्यो होलसेलर पनि 10 बजी खुलिँदो रहेछ, त्यो एकैचोटि खुलिँदो रहेछ तपाईँको, मान्छे यति भिड हुँदो रहेछ। र हामीले अहिले हामी डिप्टी म्याडम, हामी CMO साहबसँग के सरसल्लाह गऱ्यौँ भने एउटा यो भिडलाई चाहिँ कम्ती गर्नु लागि नि तपाईँको यो प्रत्येक आफ्नो आफ्नो मतलब उयो जग्गामा अलिक यसलाई यो लोकलाइज गऱ्यो भने चाहिँ तपाईँको यो भिड कम्ती हुन्छ जस्तो लाग्यो है। तर अब हेर्नुहोस्, यति साह्रो भिड छ, मान्छेले अब दोकानेले चाहिँ त्यहाँ टेर्दैन। अब उनीहरूले भन्छ हामीलाई 2 घन्टा टाइममा हामी भ्याउँदैन, भर्खर सामान आएको र फेरि माथि हामीले माथि मार्केट पनि दिनुपर्छ र गर्दा भिड हुन्छ, एकदमै भिड हुन्छ। र यसमा चाहिँ के भन्छु भने हामीले यो लोकलाइज गर्नु एकदम जरुरी जस्तो लाग्दैछ मलाई चाहिँ। यो नभए चाहिँ यो बिमारमा चाहिँ यहाँ धेरै फैलिएर जाने मैले सम्भावना देखेँ।
र तपाईँहरूले सुनिहाल्नुभयो, हामीले स्वास्थ्य बारेमा यति साह्रो है हामीले ख्याल गर्नुपर्नेछ र हामी समक्षमा डिपुटी म्याम पनि हुनुहुन्छ र डिपुटी म्यामकोबाट पनि जान्नेछौँ। र म्याम, अघि हामीले देखिरहेको थियौँ, सर्वप्रथम त म्यामलाई स्वागत जनाउन चाहन्छु।
Thank you, नमस्कार।
र अघि देखिरहेको थियौँ यहाँ स्वास्थ्यमा पनि है ड्रेनहरूको बारेमा पनि धेरै जायजा लिइरहेको थियो र म्याम, यो कस्तो प्रकारले अब यो ड्रेनहरू सफा हुनेछ र कस्तो प्रकारले हेरिरहनु भएको छ यो सिचुएसनलाई?
अब म चाहिँ के भन्छु भने म यो मेसेज दिन चाहन्छु कि है, सबैभन्दा ठुलो चाहिँ सेल्फ अवेरनेस चाहिँ आउनुपर्छ, एकदमै इम्पोर्टेन्ट हो है। र के अरे मान्छेलाई हेल्थ छैन भने वेल्थको लागि बेसी कोसिस नगर्नुहोस् है। हेल्थको लागि चाहिँ आफै आफै मेन्टेन गरिदिनुहोस्। पैसा कमाएर केही हुनेवाला छैन, आफ्नो हेल्थै छैन भने कमाएर के गर्छ है। हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट हो र एभ्री इन्डिभिजुअल हामीले भनेर, कसैले एडभाइस दिएर हुने कुरो नै होइन है। तपाईँहरू आफै आफै जोगिदिनुहोस्। अहिले दोकान चलाएर म यति पैसा कमाउँछु भनेर भोलिको दिन तपाईँ बिमार लागेर के भयो भने त्यो पैसाले केही हुनेवाला छैन है। र एकदमै सफाइको लागि हामी मात्रै होइन, तपाईँहरू सबै जुरेर आफ्नो आफ्नो एक एकजनाले एक एकजनाको आफ्नो आफ्नो सम्झेर सफाइ गरे पनि एकदमै हुने कुरो हो। सफा बस्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। म यही मेसेज दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। र साथसाथै आज हामी समक्षमा बजारको काउन्सिलर सर पनि हुनुहुन्छ र सरलाई पनि धेरै धेरै स्वागत जनाउन चाहन्छु एसकेएम दर्पणमा।
Thank you, धन्यवाद।
र सर, विशेष गरी अब विगतका दिनहरूमा तपाईँहरूले देखिरहनु भएको थियो कस्तो पाराले चलिरहेको थियो र अहिले भन्नुपर्दा अलिकति छुट्टै पाराले, किनभने कोभिड-19को सङ्क्रमण है योपालि आएको छ र अब उसो कस्तो प्रकारले बजारबाट कस्तो प्रकारको भूमिकाहरू अब तपाईँकोबाट निर्वाह हुनेछ?
पहिला त हामी भन्छौँ कि यो सरकारले जुनै पनि हाम्रो SOP निकाल्नु भएको छ, उहाँहरूले, हाम्रो व्यापारीले, हाम्रो दोकानदारहरूले सबले मान्नु त भएकै छ, नमानेको त छैन। र पनि भिड चाहिँ बजारमा हाम्रोमा अलिक बेसी नै हुँदैछ। तर यो के छ भन्दा खालि सरकारले गर्ने काम पनि होइन, सरकारले त गर्ने काम गरिरहेको छ, तर हाम्रो व्यापारीहरू, हाम्रै आफ्नै मानिसहरूले पनि अलिक बुझेर सम्झेर चाहिँ उहाँहरूले चाहिँ अलिकति सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनु भयो भने चाहिँ बिमारी बढ्नुभन्दा चाहिँ अलिक वञ्चित हुन्छ भनेर जस्तो लाग्छ मलाई त।
एउटा कुरा भन्छु के छ भने तपाईँको यहाँ अलिक म पुलिस प्रशासनलाई के भन्न चाहन्छु भने पुलिस प्रशासनले स्ट्रिक्टली यहाँ अलिक बसेर ड्युटी गरिदिनु पर्ने रहेछ, किनभने यति साह्रो भिड छ, यहाँ दुई चारजना चारजना पुलिसले हुँदैन।
र फेरि उहाँ
अर्को कुरा तपाईँको यहाँ के छ भने यो स्मार्ट सिटीले काम गरेको होला पछाडिपट्टि हो कि, त्यो डेब्रिस सबै हटाउनुपर्छ, किनभने यो बाटो यो पार्किङको प्रब्लम छ। जब पार्किङको प्रब्लम हुन्छ भिड त त्यसै पनि भइहाल्छ हो कि। अन्त म कन्ट्र्याक्टरले काम गर्दैछ या डिपार्टमेन्टले काम गर्दैछ, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु यो छिटोभन्दा छिटो यो काम सकिदिने। अनि त्यो यो मार्केट पछाडि जुन त्यो मैला थुपारेको छ त्यो तपाईँले झट्टै हटाइदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु एसकेएम दर्पणद्वारा। Thank you.
र धेरै धेरै धन्यवाद है तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु। र हामीसँग जुडिरहनु भएको थियो मेयर, डेपुटी मेयर र काउन्सिलर सर। र तपाईँहरूलाई यो दृश्य लालबजारबाट तपाईँहरूलाई म मेरो क्यामेराम्यानलाई अलिकति दृश्य यहाँ देखाउन चाहन्छु। जति पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर रहिरहेको छ र यसरी नै हामीले एकअर्कामा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने भइरहेको छ, किनभने अहिले सिचुएसन बेग्लै छ। र तपाईँहरूलाई पनि म यही भिडियो मार्फत तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु कि कृपया जहाँ हुनुहुन्छ सुरक्षित बसिदिनुहोस्, तपाईँहरूले सोसियल डिस्टेन्सिङ पालन गरिदिनुहोस् र सेनिटाइजर मास्क चाहिँ कम्पलसरी लगाइदिनुहोस्। फेरि पनि अहिले हामीसँग है म्युनिसिपल कमिसनर हेमकुमार छेत्री सर पनि जुडिसक्नु भएको छ र उहाँले पनि आज जायजा लिइरहनु भएको थियो हाम्रो मेयर, डेपुटी मेयर सरहरू साथसाथै। र आज सरलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ एसकेएम दर्पणमा।
Thank you.
र सर, आज तपाईँहरूले यहाँ इन्सपेक्सन है गर्नुभयो र अब आजदेखि उता फर्दर के कसो रुल एन्ड रेगुलेसन र के कस्तो कारवाही योहरू तपाईँले कस्तो हेरिरहनु भएको छ यो कुराहरूलाई?
हेर्नुहोस्, अब लास्ट इयर पनि हामीले एउटा यहाँ अलिक रेगुलेटेड पाराले दोकानहरू खोलेको थियौँ। अब बिचमा अलिकति कोभिड अलिकति कम्ती हुँदाखेरि यसलाई अलिकति हामीले नर्मल पाराले चल्नु थियौँ र अहिले हालमा जुन प्रकारले बढेर गएको छ त्यसले गर्दा यो लाल बजार चाहिँ गान्तोकको हाम्रो मेन सपिङ सेन्टर हो। सबैजना यहाँ सब्जी लिन आउँछ र जुन प्रकारको भिड लाग्छ यो चाहिँ एकदमै अब एउटा थ्रेट जस्तो भएको छ। र हामीले हिजो डिसाइड गऱ्यौँ कि यसलाई अलिकति लास्ट इयरकै पाराले तपाईँले हेर्नुभयो यसरी लाइन कोरेको छौँ र अब चाहिँ हामी भित्र जतिजना मान्छे अलिक रेगुलेटेड पाराले हाल्ने र भिड नहोस्, हाम्रो मेन मोटिभ त्यो हो। सब्जी सबैले गरेर जाओस्, टर्न वाइज, भिड नहोस्। र यसमा हामीले अब पुलिस को पनि डिप्लोइमेन्ट छ, हाम्रो जिएमसीको अफिसर्सहरू स्टाफहरू पनि राखेको छौँ। त्यसरी नै अब यहाँ मुनि हाम्रो होलसेल दोकान छ, उहाँहरूलाई पनि हामीले डाइरेक्सन दिएको छौँ कि बिहान सब्जी आएपछि 10-12 बजीसम्म उहाँहरूको जहाँ जहाँ सब्जीहरू पठाउनु छ पठाएपछि 12 बजीदेखि होलसेल बन्द गरोस्, ताकि मुनिको दोकान चाहिँ खुल्ला छ, त्यहाँ अलिकति भिड लाग्ने डर हुन्छ। त्यो 12 बजी बन्द गरेपछि चाहिँ रिटेल यहाँनिर जुन मेन रिटेल सेन्टर छ सबैजना यहाँ आइदियो भने चाहिँ अलिकति यहाँ चाहिँ रेगुलेटेड पाराले नै हामी यसलाई कन्ट्रोल गर्न सक्छौँ र मेन हाम्रो अहिले पर्पज त्यही हो। र त्यो बाहेक हामी हप्तामा कमसेकम 3 पल्ट 4 पल्ट यो लाल बजारलाई हामी सेनिटाइज गर्ने हामीले आज त्यो डिसिजन लिएको छौँ।
र सर, यो जति पनि अघि महिलाहरू थियो है, यो महिलाहरूलाई चाहिँ कस्तो प्रकारले अब सफा सुग्घरहरू राख्ने कुराहरू पनि चलिरहेको थियो सर, यो कुराहरू कहिलेदेखि हुनेवाला छ सर?
होइन, मैला त हाम्रो डेली नै उठिरहेको छ, हाम्रो तपाईँले देख्नु होला गाडी छ। यो जुन अर्को मैला चाहिँ यो कन्स्ट्रक्सन डेब्रिज छ, यो कन्स्ट्रक्सन डेब्रिज चाहिँ यहाँ अहिले स्मार्ट सिटीको प्रोजेक्ट चल्दैछ र उहाँहरूले थुपार्नु भएको रहेछ। यसको विषयमा म स्मार्ट सिटीको जति पनि अफसरहरू हुनुहुन्छ उहाँहरूलाई म यो जानकारी दिन्छु कि यो कन्स्ट्रक्सन डेब्रिज हटाइदियो भने अलिकति यहाँ अब्स्ट्रक्सन भएको रहेछ कन्स्ट्रक्सन डेब्रिजले गर्दाखेरि, म उहाँहरूलाई रिक्वेस्ट गर्छु उहाँहरूले हटाइदियो भने अलिकति भइहाल्छ। र नर्मल जुन मैला छ त्यसको हाम्रो सर्भिस छँदैछ, हाम्रो गाडी यहाँ यिनै पार्क हुन्छ, राति हाम्रो लोड हुन्छ, यो दिउँसो जान्छ। महिलाको लागि त्यस्तो केही सुर्ता छैन, जिएमसी हामी 24 our ready छौँ त्यसको लागि।
धेरै धेरै धन्यवाद है, तपाईँहरूले सुनिहाल्नुभयो उहाँहरूको मुखवृन्दबाट है कस्तो किसिमले अब नयाँ पाराले सफा सुग्घरहरू राखिनेछ है यो लाल बजारलाई। र अहिले पनि हामी एमजी मार्ग स्थित ठाकुरबारी मन्दिरमा आइसकेको छौँ र हामी समक्षमा सिएलसी प्रेसिडेन्ट गान्तोकको पनि जुडिसक्नु भएको छ र तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु एसकेएम दर्पणमा।
धन्यवाद, thank you so much.
र सर, सुनिँदैछ है नोटिफिकेसन निस्के अनुसार भ्याक्सिनेसन ड्राइभ ठाकुरबारीबाट पनि सुरु गरिँदैछ र कहिलेदेखि र यो न्युजबारेमा तपाईँबाटै अलिक जान्नेछौँ।
म हाम्रो सम्पूर्ण गान्तोक र गान्तोक वरिपरिको सबैजना जनताहरू भयो, हाम्रो पब्लिकहरूलाई यो इन्फर्मेसन दिन चाहन्छु कि by the direction of our honourable Chief Minister है, भोलिदेखि हाम्रो यो एमजी मार्गमा भएको ठाकुरबारीमा पनि एउटा भ्याक्सिनेसन सेन्टर बनाएको छ। पब्लिकको कन्भिनियन्सको लागि उहाँले पनि एउटा मेजर स्टेप लिनुभएको छ है। अन्त म यो मन्दिर परिसरलाई पनि म सम्पूर्ण यहाँको मन्दिरको कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई यो ठाकुरबारी पनि एउटा भ्याक्सिनेसन सेन्टरको लागि एउटा जग्गा दिनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। म सम्पूर्ण जनताले यो भन्न चाहन्छु, तपाईँहरूको कन्भिनियन्सको लागि भोलिदेखि चाहिँ यहाँनिर 9-9:30देखि चाहिँ इन the morning के भन्छ यो भ्याक्सिनेसन यहाँबाट पनि गरिँदैछ है।
अन्त म यति पनि जानकारी दिन चाहन्छु, हाम्रो 27 गान्तोकको जति पनि हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, एसकेएम पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू पनि यहाँनिर आएर भलिन्टरीली तपाईँहरूलाई हेल्प गरिदिनुहुन्छ है। तपाईँहरू सबैजनालाई यति हम्बल रिक्वेस्ट छ कि भ्याक्सिनेसन is very important. अन्त यो हाम्रो सिएम साहबको यो भ्याक्सिनेसन ड्राइभलाई तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनुहोस्। 45 अबभको जति पनि सेकेन्ड डोजहरू जो जसले लगाउनु भएको छैन, तपाईँहरूलाई पनि मेरो एकदमै नम्र निवेदन छ है, तपाईँहरू आएर चाँडैभन्दा चाँडै सेकेन्ड डोज पनि तपाईँहरूले लगाइदिनुहोस् है। अन्त जति पनि 18 टु 44को छ, तपाईँहरूलाई यही जानकारी दिन चाहन्छु कि एज एन्ड when तपाईँको यो भ्याक्सिनेसन यहाँ हामीलाई अभाइलेबल हुन्छ, तपाईँहरूलाई यसको बारेमा हामी फर्दर इन्फर्मेसन दिन्छौँ। धन्यवाद।
तपाईँहरूले मलाई है आज्ञा दिनुहोस् र म जोसेफ राईको साथमा cameraman Sahil Basnet. Thank you.
SKM Darpan, always ahead.